यस्तै आन्दोलनरत सरकारी चिकित्सकहरुले शुक्रबार देशभरका सबै अस्पतालहरुको आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका छन्। स्थानीय तह मातहत राख्ने गरी आएको निजामती कर्मचारी ऐन सच्याउन माग गर्दै आएका सरकारी चिकित्सकहरुले देशभरका सबै अस्पतालहरुको आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका हुन्। उनीहरूले शुक्रबार बिहान करिब 10 बजेतिर वीर अस्पतालको टिकट काउन्टरमै तालाबन्दी गरेर आफ्नो सेवा बहिष्कार गरेका थिए। सरकारी चिकित्सकहरुले आफूहरूको माग सम्बोधन गर्न सरकारलाई दबाव दिन विगत एक महिना यता विरोध प्रदर्शन र धरना सहितको कार्यक्रम गर्दै आएको थियो।
यो हाम्रो बाध्यात्मक परिस्थिति हो, यो हाम्रो रहर होइन। हामीले 2 महिनादेखि शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, धरना गऱ्यौँ। हुँदा हुँदा सरकारको ध्यान आकर्षण गर्नलाई माइती घरमा बसेर आफ्नो रगत समेत दान गऱ्यौँ। त्यसो गर्दा पनि सरकारले नसुनेकोले आज हामीले बाध्यात्मक अवस्थामा यसो गर्नु परेको हो।
सरकारी चिकित्सकले अस्पतालको सेवा बहिष्कार गर्दा पनि माग सम्बोधन गर्न सरकार तयार नभएकाले सामूहिक राजीनामा दिने चेतावनी समेत दिएका छन्। सरकारले स्थानीय तहको मातहत रहने व्यवस्था सहित निजामती कर्मचारी ऐन ल्याएपछि त्यसलाई सच्याउन माग गर्दै सरकारी चिकित्सकहरूले आन्दोलनको कार्यक्रमलाई झनै सशक्त बनाउँदै लगेका हुन्।